जब हामी जङ्गलमा गएको बेलामा पानीहरू पाएन, खोला नाला केही पनि पाएन, पोखरीहरू तलाउहरूमा पानी पाएन भने सर हामीले जङ्गलमा केरा पाएन। केरा पाउने बित्तिकै सर हामीले के गर्न सकिन्छ त, यो केराबाट पनि के गर्न सकिन्छ त सर, हामीले केरा पायो भने यो केरालाई सर यसरी चाटेर, यो केरा काटेर सर यो केरालाई निचोरेर हामीले यसरी पानी प्राप्त गरेर यो पानी पनि खान सकिन्छ सर। हामीले
यो पानी खाँदा कुनै असर गर्दैन।
त्यो पानी खाँदा सर कुनै बेला अब डाइरिया पनि बनाउन सक्छ, गराउन सक्छ धेरै खायो भने। यसको लागि चाहिँ हामीले चाहिँ बोइल गरेर खायो भने केही हुँदैन सर, बोइल गरेर शुद्धिकरण हुन्छ सर यसको। जस्तै हामीसँग फोहोर पानी पायो सर, फोहोर पानीहरू पायो, हामी फिल्टर गर्नु पर्यो भने हामीसँग ऊ छैन, पिउसहरू छैन भने फिल्टर गर्नको लागि जस्तै बाँस पायो सर, बाँसबाट नै पानी प्राप्त गर्न सकिन्छ। अब बाँसमा पानी छैन भने बाँसमा हामीले चाहिँ ढुङ्गा गिटीहरू राखेर यस्ता किसिमको धाराहरू उसकै बाँसकै चाहिँ धारा बनाएर राखेर सर माथिबाट पानी हालेर त्यही फोहोर पानी हालेर हामीले फिल्टरिङ गरेर पनि खान सकिन्छ सर।
कसरी त्यो चाहिँ कसरी फिल्टर गर्ने त्यो माथि हालेर?
यहाँ हामीले चाहिँ दुलो पारेको छ सर।
अँ
हजुर, अनि यहाँ चाहिँ भित्र चाहिँ सानसानो गिटीहरू हाल्ने सर, त्यसपछि बालुवा हाल्ने, त्यसपछि फेरि स्याउला हाल्ने, बालुवा हाल्ने, गिटी हाल्ने, त्यसरी गरेर माथि पानी हालेछ।
अँ अँ
अनि पानी यहाँ चाहिँ रसाएर यहाँ चाहिँ फिल्टर भएर यहाँ यस्तो भाँडोमा आउँछ सर, अनि यो हामीले खान सकिन्छ सर।
ए अँ,
यहाँ पानी छ सर, हामीले यहाँ पानी हाल्छौँ सर, यहाँ फिल्टरको लागि यहाँ उयो गरेको छौँ सर, यहाँनिर आएर चुहिन्छ सर यो पानीहरू सर।
केही टाइम लाग्ला होइन?
अब सर अब फिल्टर हुँदै आउँछ सर, बिस्तारै आएर झर्छ सर यहाँ पानी सर।
फिल्टर हुँदै
यहाँ चाहिँ पानी झर्छ सर यहाँबाट, अनि खान सकिन्छ सर। अब हामीसँग पानी छैन, पोखरी छैन, केही पनि पानी पाएन सर, कतै पनि पानी पाएन।
उम्,
पानी नपाएको खण्डमा के गर्न सकिन्छ त, यो हामीले जस्तै यो सोली आकारको 1.5 देखि 2 फिटको खाल्टो खन्नुपर्छ सर।
उम्,
सोली आकारको हामीसँग भएको एउटा भाँडो हुन्छ सर, त्यो टुम्लेट क्यारी भन्ने भाँडो हुन्छ, त्यो भाँडो चाहिँ बिचमा राखिदिने। हामीसँग सबैसँग 5-5 लिटर प्लास्टिक हुन्छ सर, त्यो प्लास्टिक चाहिँ यसरी माथिबाट ढाकिदिने सर।
उम्,
प्लास्टिकलाई ढाकिसकेपछि हामीले माटोले पुरै ड्याममै बन्द गरिदिने।
उम्।
त्यो बन्द गरिसकेपछि जुन जहाँनिर हाम्रो भाँडो राखेको छ त्यहाँनिर एउटा ढुङ्गा यसरी राखिदिनुपर्छ।
ए अँ,
ढुङ्गा राखिसकेपछि मुनिबाट बाफिन्छ, मुनिबाट बाफेको पानी यसरी यहाँबाट यहाँ आउँछ ढुङ्गानिर, यहाँ ढुङ्गाबाट आएर फेरि के हुन्छ सर, यो भाँडामा झर्छ र एक दिनमा हामीले चाहिँ 10 औँसम्म पानी प्राप्त गर्न सकिन्छ।
ए त्यो जमिनको पानी चाहिँ सोसेर लिएर आउने।
हजुर, यो बाफको पानी, यो बाफेर पानी आउने हो सर।
अँ,
अब हामीसँग बोराहरू छ भने बोराहरूबाट पनि पानीहरू यसरी फिल्टर गर्न सकिन्छ सर।
माथि पानी हाल्ने त्यो गीत।
फोहोर पानीहरू हजुर यहाँ माथि हाल्यो, बालुवामा हाल्यो सर, बालुवाबाट गिटीमा, गिटीबाट फेरि गिटी बालुवाहरूमा फिल्टर गरेर यहाँ पानीहरू छनौट गर्न सकिन्छ।
अँ,
जस्तै हामीसँग केही पनि छैन भने हामी यो बोतल पाएन, बोतलबाट पनि हामीले के पानी फिल्टर गर्न सकिन्छ सर।
बोतलमा बालुवाहरू हालेर।
हजुर, स्याउला बालुवा गिटीहरू हालेर सर यसरी फिल्टर गर्न सकिन्छ सर। अब हामीसँग नयाँ सक्स छ भने, नयाँ मोजाहरू छ भने हामीले यसरी त्यही विधि अपनाएर मोजाबाट नि के गर्न सकिन्छ, शुद्धिकरण गर्न सकिन्छ सर।
अनि ट्याक्क त्यो प्लास्टिक राख्यो,
अब जस्तै हामी जङ्गलमा अब केही पनि पाएन सर, जङ्गलको दौरान हामीले केही पनि पाएन सर, पानी पनि पाएन, तर जङ्गलमा हामीले एउटा के पाउन सक्छौँ भने।